नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिलेको यो बसाइमा, आजको यो बसाइमा चाहिँ एउटा सानो विषयवस्तु लिएर उपस्थित भएको छु र आजको यो बसाइमा चाहिँ मैले हस्तरेखा विज्ञानसँग सम्बन्धित एउटा जानकारी प्रस्तुत गर्दैछु। त्यसो त तपाईँ हाम्रो हातबाट पनि व्यक्तिको बारेमा, जो कसैको बारेमा धेरै चिजहरू जान्न बुझ्न सकिन्छ। त्यसो त मैले आफूले चाहिँ जो कसैको हस्तरेखालाई भन्दा, हातलाई भन्दा बढी महत्त्व चाहिँ निश्चित जन्ममिति र जन्मस्थान अनि जन्म समय छ भने चाहिँ मैले चिनालाई चाहिँ विशेष प्राथमिकता दिन्छु, किनकि चिनामा चाहिँ तपाईँको सटिक जुन टाइम पिरियड हुन्छ त्यो टाइम पिरियड निकाल्नका लागि चाहिँ धेरै सजिलो हुन्छ र त्यो सटिक पनि बस्ने हुन्छ। तर हस्तरेखामा चाहिँ टाइम पिरियड जुन हुन्छ नि, त्यो टाइम पिरियड गणना गर्दाखेरि चाहिँ अलिकता तलमाथि पर्ने हुन्छ। तर पनि तपाईँ हाम्रो सोच विचार, तपाईँ हाम्रो जिन्दगीका उतार चढाव लगायतका यावत चिजहरू व्यक्तिको हातबाट पनि जान्न सकिन्छ। यो दुनियाँमा जति पनि व्यक्तिको भूत भविष्य र वर्तमान जान्ने विधाहरू छन्, जुन 64 विधाहरू प्रचलनमा छन्, तिनै 64 विधामध्येको एक विधा हो हस्तरेखा विज्ञान। र सोही हस्तरेखा विज्ञानको क्षेत्र अन्तर्गत, सोही हस्तरेखा विज्ञान अन्तर्गत रहेर तपाईँको हातमा प्रेम विवाहको योग तथा स्थितिलाई चाहिँ कसरी हेर्ने भन्ने सन्दर्भमा जानकारी दिँदैछु। त्यसो त मैले आजभन्दा अगाडि तन्त्र ज्योतिषमा प्रस्तुत गरेका विभिन्न सामग्रीहरूबाट पक्कै पनि तपाईँले केही न केही चिज सिक्नुभएको छ, जान्नुभएको छ र बुझ्नुभएको छ भन्ने कुराको आशा लिएको छु। र आजको व्यवसायमा चाहिँ यदि तपाईँको हातमा मैले बताएको जस्तै लक्षणहरू, साइन, लक्षण र उपलक्षण आदि तपाईँको जीवनकालमा म्याच गर्छ, यदि तपाईँको हातमा मिल्छ यदि भने पक्कै पनि तपाईँको प्रेम विवाहको योग बन्ने हुन्छ। र त्यसै गरी यदि तपाईँले प्रेम विवाह गर्नुभएको छ र मैले बताएका लक्षण तथा उपलक्षण आदि तपाईँको हातमा के कतिको म्याच गर्छ, पक्कै पनि सोको बारेमा पनि जानकारी दिनुहुनेछ भन्ने कुराको आशा लिएको छु। त्यसो त विवाह विभिन्न किसिमका हुन्छन्, तपाईँ हाम्रो समाजमा प्रचलित विवाह परम्पराहरू विभिन्न किसिमका हुन्छन्, हैन। त्यही अन्तर्गत एउटा चाहिँ विवाह जुन हुन्छ त्यसलाई हामीले प्रेम विवाह पनि भन्छौँ। आफैमा कुनै पनि विवाह हुन्छ नि, त्यो विवाह खराब चाहिँ होइन, हैन। तर कतिपयले भन्नुहुन्छ प्रेम विवाह चाहिँ खराब हो भन्नुहुन्छ भने कतिपयले प्रेम विवाहलाई सही हो पनि भन्नुहुन्छ। प्रेम विवाह खराब हो भन्नेले चाहिँ के तर्क दिनुहुन्छ भन्दा, जब व्यक्तिले प्रेम गर्छ नि, प्रेम गर्दाखेरि प्रेम चाहिँ विवाह अगाडि नै सकिन्छ र विवाह पश्चात चाहिँ विवाह मात्रै बाँकी रहन्छ र दाम्पत्य जीवनमा अधिक कलह क्लेशको कारणले गर्दा दाम्पत्य जीवन खराब तथा कमजोर हुने भएकाले प्रेम विवाह खराब हो भन्ने तर्क प्रस्तुत गर्नुहुन्छ भने एकाथरीले के भन्नुहुन्छ त, प्रेम विवाह गर्दाखेरि चाहिँ एकअर्कालाई पहिले नै जानिसकेको हुन्छ, बुझिसकेको हुन्छ, एकअर्काको भावना, विचार अनि त्यस पछाडि उसको सोच कस्तो छ, उसले कसरी काम गर्छ लगायतका धेरै चिजहरू जानिसकेको हुन्छ, बुझिसकेको हुन्छ। त्यही कारणले जीवनयापनका लागि सहज हुन्छ भन्ने धारणा व्यक्त गर्नुहुन्छ। तर जसले जे धारणा व्यक्त गरे तापनि आखिर तपाईँ हाम्रो सोच, तपाईँ हाम्रो व्यवहारका आधारमा तपाईँ हाम्रो दाम्पत्य जीवन के कस्तो चल्छ भन्ने कुरालाई पनि निर्धारण गर्ने हुन्छ। त्यही कारणले कुनै पनि विवाह चाहिँ खराब हुँदैन, चाहे प्रेम विवाह होस् चाहे मागी विवाह नै किन नहोस्। तर तपाईँ हामीले प्रेम विवाह त गऱ्यौँ, कस्तो स्थितिमा चाहिँ प्रेम विवाह हुन्छ त व्यक्तिको भन्दा तपाईँको हातमा कस्तो लक्षण तथा साइन छँदाखेरि तपाईँको प्रेम विवाह हुन सक्छ र हुन्छ। सो सन्दर्भमा आजको यो बसाइमा चाहिँ जानकारी दिँदैछु। पहिलो कुरा, प्रेम विवाह गर्नका लागि व्यक्ति रोमान्टिक पाराको पनि हुनु पर्यो, हैन। रोमान्टिक त हामीले कहाँबाट हेर्ने त भन्दा जन्मकुण्डलीमा शुक्र जो हुन्छ नि त्यो चाहिँ नि प्रेमको कारक हो, रोमान्सको कारक हो, भोग विलासको कारक हो, हैन, फेसनको पनि कारक हो, आकर्षणको पनि कारक हो। प्रेम विवाह गर्नका लागि त एउटा व्यक्ति चाहे पुरुषलाई महिलासँग होस् अथवा महिलालाई पुरुषसँग होस्, एकअर्काका प्रति आकर्षण भावको पैदा हुनु पर्यो, हैन। त्यही कारणले गर्दा पहिलो कुरा व्यक्तिको चाहिँ नि हातको कलर जुन हुन्छ नि, यो हातको कलर चाहिँ गुलाबी कलर भएको हात चाहिँ सर्वोत्कृष्ट हात मानिन्छ, एक नम्बर कुरा। दुई नम्बर कुरा, प्रेमका लागि के चाहियो? आकर्षण चाहियो, हैन। प्रेमका लागि आकर्षण भावको पैदा हुनु पर्यो। त्यही कारणले गर्दा तपाईँको यो जुन यो क्षेत्रले घेरेको चाहिँ भाग छ नि, यो भाग तपाईँको पुष्ट हुनु पर्यो, गुलाबी हुनु पर्यो, एक नम्बर प्रेम विवाहका लागि। र त्यस पछाडि चाहिँ तपाईँको यहाँनिर चाहिँ तपाईँको एउटा जालको चिन्ह पनि हुनसक्छ, जुन जाल सामान्यतः हस्तरेखा विज्ञानमा जालको चिन्ह खराब चिन्ह मानिन्छ। तर कस्तो किसिमको जाल चाहिँ तपाईँको लागि राम्रो फल दिन योग्य हुन्छ त भन्दा, जस्तो तपाईँको तल पनि चारवटा रेखाद्वारा बनेको छ, माथि पनि चारवटा रेखाद्वारा बनेको छ, अर्थात् तल जति रेखाद्वारा चाहिँ काटेको छ माथिबाट पनि त्यति नै रेखाले काटेको छ र जाल बनेको छ यदि भने यो स्थिति चाहिँ तपाईँको लागि शुभ फलदायक नै रहन्छ। तपाईँलाई शुक्रको जुन आकर्षण भाव हुन्छ नि, सो आकर्षण भाव चाहिँ पैदा गरिदिन्छ। यस्तो बराबर रेखाले काटेको जाल छ यदि भने चाहिँ है, जस्तो चारवटा लाइनले तलबाट तेर्सो चारवटा गएको छ र ठाडो चारवटा गएको छ, अथवा तेर्सो पाँचवटा गएको छ, ठाडो पाँचवटा गएको छ, अर्थात् बराबर हिसाबले काटिएर जाल बनेको छ यदि यहाँनिर भने यो स्थिति पनि तपाईँको लागि प्रेम विवाहका लागि तपाईँलाई सपोर्ट गर्ने स्थिति बन्छ। त्यसै गरी तपाईँको यो पर्वतमा चाहिँ ट्रायङ्गलको चाहिँ साइन छ यदि भने, त्रिभुजको चाहिँ साइन बनेको छ यदि भने पनि यो स्थितिमा पनि तपाईँलाई प्रेम विवाहका लागि सपोर्ट गर्ने हुन्छ। फेरि कुनै पनि चिज एउटा मात्रै साइन र लक्षण हेरेर तपाईँको प्रेम विवाह नै हुन्छ भनेर भन्न सकिँदैन। तर आज मैले यो बताएको चिजहरू जति पनि चिजहरू बताउँछु नि, त्यो चिज तपाईँको हातमा जति धेरै मिल्छ नि त्यति तपाईँको धेरै सम्भावना बन्छ। एउटा मात्रै चाहिँ चिज तथा लक्षण मिल्दाखेरि तपाईँको जीवनकालमा नबन्न पनि सक्छ। जसरी जन्मकुण्डलीमा तपाईँको लग्न कुण्डलीमै आएको फल तथा फलित जुन हुन्छ नि त्यो नवांशमा दोहोरिएर आउँछ र त्यही फल चाहिँ तपाईँको दशांशमा दोहोरिएर आउँछ भने व्यक्तिको पेसा व्यवसाय र करियर चाहिँ नि त्यही चाहिँ क्षेत्रमा चाहिँ व्यक्तिले सफलता पाउने हुन्छ। जसरी लग्न कुण्डलीले देखाएकै चिज नवांशले देखायो, नवांशले देखाएकै चिज दशमांशले देखायो भने त्यसै गरी हातमा पनि त्यसरी नै तपाईँको धेरैभन्दा धेरै लक्षण तथा उपलक्षणहरू म्याच गर्नुपर्ने हुन्छ है। यो कुरा चाहिँ पक्कै पनि तपाईँले ख्याल गर्नुहुनेछ भन्ने कुराको आशा लिएको छु। अब तपाईँको हातमा यो शुक्रको चाहिँ क्षेत्रमा चाहिँ जालको चिन्ह बन्यो, जाल चाहिँ तपाईँको बराबर रेखाद्वारा बनेको छ अथवा चाहिँ तपाईँको चाहिँ यहाँनिर त्रिभुजको चिन्ह बनेको छ यदि भने पनि यो स्थिति पनि तपाईँको लागि प्रेम विवाहका लागि तपाईँलाई सपोर्ट गर्ने स्थिति बन्छ। र प्रेम विवाहका लागि के चाहिँ जरुरी हुन्छ त भन्दा प्रेम विवाहका लागि व्यक्तिमा हिम्मतको चाहिँ जरुरी हुनसक्छ। किनकि कतिपय स्थितिमा प्रेम विवाह गरिरहँदाखेरि, प्रेम विवाह गर्दै गर्दाखेरि कतिपयले बाबा आमालाई बताउन सक्नुहुन्न र आफ्नो प्रेम जुन हुन्छ नि त्यसको बलिदान दिनुपर्ने स्थिति पनि हुनसक्छ हैन। ताकि प्रेम गर्नु र प्राप्त गर्नु त अलग चिज हो नि त। तपाईँले प्रेम जसलाई पनि गरेको हुन सक्नुहुन्छ, भले तपाईँले प्राप्त गर्नुभयो भने तपाईँको प्रेम सफल भयो, प्राप्त गर्नु भएन यदि भने तपाईँको विवाहमा परिणत गर्न सक्नु भएन, कहीँ न कहीँ तपाईँको मनमा त खोट रहन्छ होइन। त्यही कारणले गर्दा प्रेम गर्नका लागि अलिकति आँट पनि जरुरी चाहिन्छ र सामाजिक परम्परा जुन हुन्छ नि त्यसलाई थोरै थोरै भए पनि तोड्ने अथवा ब्रेक गर्ने खालको आँट भएको व्यक्ति हुनुपर्छ। त्यसका लागि चाहिँ तपाईँको के चिज विचार गर्नु पर्यो त भन्दा यो रेखा जुन छ नि तपाईँको यो जीवन रेखा र मस्तिष्क रेखाको चाहिँ बिचमा ग्याप हुनु पर्यो अलिकति है। यस्तो चाहिँ अलिकति ग्याप चाहिँ यहाँनिर अलिकति ग्याप हुनु पर्यो है। र तपाईँको यहाँनिर चाहिँ जुन जीवन रेखाबाट निस्किएको चाहिँ एउटा लाइन, एउटा सानो चाहिँ लाइन यता माथिपट्टि उठेको हुनु पर्यो है। यस्तो स्थितिमा तपाईँको यो हातको यो स्थिति पनि मिल्छ र तपाईँको चाहिँ यहाँनिर ग्याप पनि छ र यो माथि पनि उठेको छ यदि भने तपाईँले आफ्नो प्रेम प्राप्त गरेरै छोड्नुहुन्छ, चाहे दुनियाँ संसारसँग लड्न किन नपरोस्। त्यसै गरी तपाईँको हातमा यहाँनिर तपाईँको हातमा यो साइन पनि मिलेको छ, यो पनि छ र तपाईँको चाहिँ यहाँनिर चाहिँ यो जुन सूर्य रेखाको पनि उदय पनि भएको छ, सूर्य रेखा पनि छ यदि भने तपाईँले आफ्नो जीवनकालमा प्रेम जोसँग प्रेम गर्नुहुन्छ त्यसलाई पाएरै छोड्नुहुन्छ, चाहे समाज त्याग्नु परोस् चाहे चाहिँ गाउँघर त्याग्नु परोस् है। र तपाईँको अर्को मुख्य कुरा, महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ भन्दा तपाईँको यो जुन भावना हुन्छ नि, व्यक्ति कतिको कोमल छ, व्यक्तिको भावनात्मक हिसाबले चाहिँ व्यक्तिले कस्तो सोच्छ, कस्तो अरूसँग कस्तो व्यवहार गर्छ आदि लगायतका कुराहरू चाहिँ तपाईँ हामीले हृदय रेखाबाट पनि विचार गरिन्छ। कस्तो कोमल हृदयको मान्छे छ भन्छौँ नि हामीले, उसको हृदयको स्थितिलाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ। जो व्यक्तिको हृदय चाहिँ अलिकति स्वार्थी पारेको छ भने उसले प्रेमलाई चाहिँ के बनाउँछ, खेलौना बनाइदिन्छ। र उसले जोसँग प्रेम गर्छ, चाहे केटाले होस् चाहे केटीले होस्, आफूले प्रेम गरेको व्यक्तिलाई एउटा खेलौना बनाइदिन्छ होइन। तर प्रेम विवाहका लागि चाहिँ तपाईँको हातमा जुन हुन्छ नि यो हृदय रेखा चाहिँ तपाईँको गुरु पर्वतकापट्टि गएको हुनु पर्यो, गुरु पर्वतपट्टि प्रवेश गरेको हुनु पर्यो। तब तपाईँले दोस्रो व्यक्तिलाई चाहिँ तपाईँले खेलौना चाहिँ बनाउन सक्नुहुन्न यस्तो स्थितिमा है। र यहाँनिर चाहिँ तपाईँको यसरी चाहिँ शाखा निक्लिएको छ यदि भने यो स्थिति, यो तलको लाइनलाई चाहिँ नछोइकन यसरी शाखा निक्लिएको छ र यो चाहिँ अलि भित्रै गएको छ यदि भने यो स्थिति चाहिँ तपाईँका लागि राम्रो मानिन्छ जुन प्रेम विवाहका लागि है। यस्तो स्थितिमा व्यक्तिले धोका चाहिँ दिँदैन। जस्तो मैले कसैलाई प्रेम गरेँ यदि भने मैले चाहिँ उसलाई चाहिँ आफ्नो स्वार्थ पुरा गरेर छोड्न सक्दिनँ। तपाईँले यदि यस्तो स्थितिमा प्रेम गर्नुभयो यदि भने जो कसैलाई पनि तपाईँले आफ्नो स्वार्थ पुरा गरेर उसलाई मिल्काउन चाहिँ सक्नुहुन्न, उसलाई तिरस्कार चाहिँ गर्न सक्नुहुन्न।
अब तपाईँको अर्को कुरा आउँछ प्रेम विवाह गर्नका लागि। प्रेम विवाह गर्नका लागि तपाईँको लकले पनि तपाईँलाई फेभर गरेको हुनु पर्यो, भाग्यले पनि तपाईँलाई साथ दिनु पर्यो। त्यसका लागि एक त तपाईँको चाहिँ जुन भाग्य रेखा छ त्यो चन्द्र पर्वतबाट निक्लिएर गयो यदि भने तपाईँको प्रेम विवाहको योग बन्छ। जुन तपाईँको चाहिँ एकदम स्ट्रेट तरिकाले गयो यदि भने प्रेम विवाहको चाहिँ योग बन्छ। मैले तपाईँलाई अगाडि पनि भनेको छु कि तपाईँको हातमा मैले बताएका लक्षण तथा साइनहरू धेरैभन्दा धेरै दोहोरिएर आयो यदि भने तपाईँको म्याक्सिमम सम्भावना बन्छ है। अब यसरी तपाईँको यही पर्वतबाट चाहिँ यसरी सर्लक्क निक्लिएर गयो भने तपाईँको प्रेम विवाहको योग बन्छ है। यस्तो स्थितिमा तपाईँले चाहिँ प्रेम गर्नुभएको छ, हातको चाहिँ अन्य साइनहरू पनि मिलेको छ र यो रेखा पनि यहाँबाट गएको छ भने तपाईँको प्रेम विवाहको योग 100% बन्छ। यदि तपाईँको हातमा मान्नुहोस् यो चाहिँ यो पर्वतबाट चाहिँ निक्लिएको छैन, यतापट्टिबाट निक्लिएको छैन, तर चाहिँ तपाईँको यहाँबाट चाहिँ सिधा चाहिँ स्ट्रेट गएको छ मान्नुहोस्, यो जुन भाग्य रेखा छ यो चाहिँ तपाईँको एकदमै स्ट्रेट गएको छ है। यताबाट निक्लिएको नभइकन, यहाँबाट चाहिँ तपाईँको सिधा स्ट्रेट भएर गएको छ है यो भाग्य रेखा। र तपाईँको यहाँ चाहिँ यसरी चाहिँ यो जुन यताबाट चाहिँ यसरी लाइन आयो यदि भने यसरी चाहिँ तपाईँको लाइन आएर यो तपाईँको यताबाट निक्लिएको नभइकन यताबाट मात्रै निक्लिएको छ मान्नुहोस् र यताबाट आएर टच गरेको छ यदि भने पनि तपाईँको जीवनकालमा प्रेम विवाहको योग तथा स्थितिको निर्माण हुन्छ। र अर्को कुरा तपाईँको यहाँनिर जुन यो जुन रेखा छ नि, यो रेखा जुन छ नि यहाँनिर बन्ने रेखा, यो रेखाको झुकाव चाहिँ अलिकति चाहिँ यस्तो तलपट्टि चाहिँ कर परेको छ अलिकति मात्रै भने यस्तो स्थितिमा पनि प्रेम विवाहको योग बन्छ है। र यहाँबाट निक्लेको कुनै शाखा रेखाले यहाँनिर गई छोएको छ यदि भने पनि यस्तो स्थितिमा समेत प्रेम विवाहको योग बन्ने हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले कस्तो स्थितिमा व्यक्तिको प्रेम विवाहको योग बन्छ हातमा भन्ने सन्दर्भमा जानकारी दिएँ। मलाई आशा छ मैले दिएको यो जानकारीबाट पक्कै पनि तपाईँलाई केही न केही चिजको लाभ अवश्य मिल्नेछ भन्ने कुराको आशा लिएको छु। र यदि तपाईँले प्रेम विवाह गरिसक्नु भएको छ र तपाईँको हातमा पनि मैले बताएका लक्षण तथा उपलक्षणहरू म्याच गर्छ भने कमेन्टमा अवश्य पनि तपाईँले बताउनुहुनेछ भन्ने कुराको आशा लिएको छु। र यदि तपाईँ अविवाहित हुनुहुन्छ र तपाईँको हातमा यो चाहिँ लक्षण तथा साइन म्याच गर्छ यदि भने पक्कै पनि तपाईँको जीवनकालमा प्रेम विवाह गर्न सक्ने सम्भावना जुन छ त्यो सम्भावनालाई बहुत बलवान बनाउनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।